Hello everyone, welcome to Learning English. आज हामी ग्रामर होइन, रियल लाइफ स्पिकिङ प्र्याक्टिस गर्नेछौँ। ओके, तपाईले हरेक दिन आफ्नो घरमा कुराकानी गर्दाखेरि चाहिँ बोलिने त्यस्ता वाक्यहरूको प्र्याक्टिस गर्नेछौँ। Real life daily conversation practice. Okay, तपाईले सिकेको सबै कुरा अब बोल्न प्रयास गर्ने समय हो यो, हैन? तपाई जति सिक्नुहुन्छ नि त्यति तपाईले चाहिँ प्र्याक्टिस पनि गर्नु पर्यो। ओके, सो यो भिडियोमा हामीले चाहिँ कन्भर्सेसन प्र्याक्टिस गर्नेछौँ। Okay, so let's start. Do you wake up early? के तिमी चाँडै उठ्छौ भनेर बोल्नु पर्यो भने के भन्ने त? Do you wake up early? अब तपाईले बोल्नु पर्यो हो म उठ्छु, हैन? म 6 बजे उठ्छु। जस्तो तपाईले हो म उठ्छु भन्नु पर्यो भने चाहिँ यस I do भन्न सक्नुहुन्छ, हैन? अब तपाईले यसलाई अलि लम्बाएर म 6 बजे उठ्छु भन्नु पर्यो भने चाहिँ फेरि I wake up at 6 AM। Okay, yes I do भन्न पनि सक्नुहुन्छ। तिमी चाँडै उठ्छौ भन्दा यस I do यति मात्रै भने पनि हुन्छ, हैन? तपाईले यसले म 6 बजे उठ्छु भन्नु पर्यो भने चाहिँ I wake up at 6 AM भन्ने। Okay, do you drink tea? Do you drink tea? के तिमी चिया पिउँछौ? के तिमी चिया पिउँछौ भनेर सोध्नु पर्यो, हैन? तपाईले म चिया पिउँछु हो भन्नु पर्यो, यस अथवा नोमा तपाईले जवाब दिन सक्नुहुन्छ, हैन? यस I do, म पिउँछु भन्नु पर्यो भने चाहिँ यस I do अथवा यस भन्न मात्र पनि सक्नुहुन्छ। ओके, तपाईले म हरेक दिन चिया पिउँछु भनेर बोल्नु पर्यो भने चाहिँ के भन्ने त फेरि I drink tea every day. Yes, I drink tea every day. म हरेक दिन चिया पिउँछु। Does your brother wake up early? के तिम्रो दाजु चाँडै उठ्छ? के तिम्रो भाइ अथवा दाइ चाँडै उठ्छ भन्नु पर्यो। Does your brother wake up early? यदि ऊ उठ्दैन भन्नु पर्यो, no he doesn't, sorry no he doesn't. Okay, ऊ उठ्दैन, नो he doesn't मात्रै पनि भन्न सक्नुहुन्छ। तपाईँ ऊ ढिलो उठ्छ भनेर तपाईँले फेरि जवाब दिनु पर्यो भने चाहिँ he wakes up late. He wakes up late. Do you go to school every day? Do you go to school every day? के तिमी हरेक दिन स्कुल जान्छौ? के तिमी हरेक दिन स्कुल जान्छौ त भनेर सोध्नु पर्यो। Do you go to school every day? यदि म जान्छु भन्नु पर्यो, यस I do, म हरेक दिन जान्छु भनेर तपाईँले यसलाई बोल्नु पर्यो भने I go every day. I go every day. Do डजबाट सोधेका प्रश्नको उत्तर तपाईँले यस अथवा नोमा दिन सकिन्छ। ओके, तपाईँले जान्छौ भन्दा यस भन्न मात्रै सक्नुहुन्छ। तपाईँले म हरेक दिन जान्छु भनेर यसलाई अलि लम्बाएर बोल्नु पर्यो भने चाहिँ I go every day भनेर तपाईँ भन्न सक्नुहुन्छ। ओके, तपाईँलाई प्र्याक्टिस पनि गर्न सजिलो हुन्छ। Does your teacher give homework? के तपाईँको शिक्षकले गृह कार्य दिनुहुन्छ? Yes, she does. She gives homework daily. हो, उनी दैनिक गृह कार्य दिन्छन् अथवा उहाँले दैनिक गृह कार्य दिनुहुन्छ। अब यदि टिचरको लागि, सरको लागि हो भने ही भन्ने, हैन? यदि शिक्षिका फिमेलको लागि हो भने चाहिँ सी भन्ने। Do you do your homework? Do you do your homework? के तिमी गृह कार्य गर्छौ? Do you do your homework? के तिमी गृह कार्य गर्छौ? Yes, I do. म गर्छु भन्नु पर्यो भने yes, I do. म यो हरेक साँझ गर्छु, म साँझमा गर्छु होमवर्क भन्नु पर्यो भने I do it every evening. I do it every evening. Do you watch TV? Do you watch TV? के तिमी टिभी हेर्छौ? Do you watch TV? Yes, I do. म हेर्छु भन्नु पर्यो। म रातिमा टिभी हेर्छु बोल्नु पर्यो। I watch TV at night. I watch TV at night. Does your sister watch TV? के तिम्री बहिनी टिभी हेर्छे? Does your sister watch TV? No, she doesn't. भनेको के हो त? होइन, ऊ हेर्दिन, उनले हेर्दिनन् टिभी भन्नु पर्यो। No, she doesn't. के गर्छ त उसले भन्दा ऊ किताब पढ्छ, हैन? She reads books. She reads books.
Do you read books? के तिमी किताब पढ्छौ? Do you read books? म पढ्छु भनेर तपाईँले बोल्नु पर्यो भने के भन्नुहुन्छ त? Yes, I do. होइन, मैले पढ्दिनँ भन्नु पर्यो भने no, I don't भन्न सक्नुहुन्छ। ओके, म अङ्ग्रेजी किताबहरू पढ्छु बोल्नु पर्यो। I read English books. I read English books. Do you play football? के तिमी फुटबल खेल्छौ? Do you play football? म खेल्छु भन्नु पर्यो। Yes, I do. कहिले खेल्छु त? I play every weekend. म हरेक सप्ताहन्तमा खेल्छु। Does Ram play football? Does Ram play football? के राम फुटबल खेल्छ? Does Ram play football? होइन, ऊ खेल्दैन भन्नु पर्यो। No, he doesn't. No, he does not. होइन, ऊ के खेल्छ त? ऊ क्रिकेट खेल्छ, ऊ फुटबल खेल्दैन भन्नु पर्यो। No, he doesn't. ऊ क्रिकेट खेल्छ। He plays cricket. He plays cricket. What do you do in the morning? What do you do in the morning? तिमी बिहानमा के गर्छौ? हैन, बिहानमा के गर्छौ नि भनेर सोध्नु पर्यो। What do you do in the morning? म चिया पिउँछु र बिहानको खाजा खान्छु बोल्नु पर्यो। I drink tea and eat breakfast. I drink tea and eat breakfast अथवा have breakfast. Okay. Where do you go? Where do you go? तिमी कहाँ जान्छौ? कहाँ जान्छौ तिमी भनेर सोध्नु पर्यो। Where do you go? I go to work. म काममा जान्छु। I go to work. What does your father do? What does your father do? तिम्रो बुवा के गर्नुहुन्छ? तिम्रो बुवाले के गर्नुहुन्छ भनेर सोध्नु पर्यो। उहाँ अफिसमा काम गर्नुहुन्छ। He works in an office. He works in an office. Do you eat meat? के तिमी मासु खान्छौ? Do you eat meat? अह, म मासु खाँदिनँ भन्नु पर्यो। No, I don't अथवा I do not eat meat. Does she drink coffee? Does she drink coffee? के उनी कफी पिउँछिन्? के उनी कफी पिउँछिन्? Does she drink coffee? अह, उनी पिउँदिनन् भन्नु पर्यो। No, she doesn't. के पिउँछिन् त उनी? चिया पिउँछिन् बोल्नु पर्यो। She drinks tea. She drinks tea. Do you walk daily? Do you walk daily? के तिमी दैनिक हिँड्छौ? म हिँड्छु भन्नु पर्यो। Yes, I do. म हरेक बिहान हिँड्छु भनेर बोल्नु पर्यो। I walk every morning. I walk every morning. Do you use a phone? Do you use a phone? के तिमी फोन प्रयोग गर्छौ? Yes, I do. I use it daily. हो, म प्रयोग गर्छु मात्रै बोल्नु पर्यो। Yes, I do. म दैनिक प्रयोग गर्छु भनेर तपाईँले यसलाई बोल्नु पर्यो भने I use it daily. I use it daily. What do you eat? तिमी के खान्छौ? What do you eat? म भात र तरकारी खान्छु। I eat rice and vegetables. I eat rice and vegetables. Why do you study? तिमी किन पढ्छौ? Why do you study? किन पढ्छौ भनेर सोध्नु पर्यो। I study to learn English. I study to learn English. म अङ्ग्रेजी सिक्नका लागि पढ्छु। I study to learn English. Okay. What does your mother do? तिम्रो आमा के गर्नुहुन्छ? What does your mother do? तिम्रो आमाले के गर्नुहुन्छ भन्नु पर्यो। She cooks food. उहाँ खाना पकाउनुहुन्छ, हैन? के गर्नुहुन्छ त? खाना पकाउनुहुन्छ। She is a housewife. उहाँ के हो त? एउटा गृहिणी हो भन्न पनि सकिन्छ।
उहाँ खाना पकाउनुहुन्छ, she cooks food. तिम्रो भाइले के गर्छन् भन्नु पर्यो, what does your brother do, होइन? बुवाले के गर्नुहुन्छ, what does your father do भन्न तपाईँले सोध्न सक्नुहुन्छ। ओके, तिमीसँग पैसा छ, do you have money? Do you have money? के तिमीसँग पैसा छ भन्नु पर्यो। हो, मसँग छ भन्नु पर्यो भने के भन्ने त? Yes, I have money, मसँग पैसा छ। Yes, I have money, मसँग पैसा छ। सो तपाईँले यस्ता कन्भर्सेसन जुन तपाईँ आफ्नो डेली लाइफमा बोल्नुहुन्छ यसलाई तपाईँले आफ्नो प्र्याक्टिस गर्न सक्नुहुन्छ अङ्ग्रेजी बोल्नको लागि चाहिँ, होइन? सो तपाईँले चाहिँ के के गर्ने त भन्दाखेरि छोटो छोटो सेन्टेन्सहरू, जस्तो do you work, के तिमी काम गर्छौ भन्दा yes I do. Do you eat rice? Yes I do, होइन? तिमी भात खान्छौ भन्दा यस म खान्छु, यस I do, होइन? सो डज he play, के ऊ खेल्छ भन्दा नो he doesn't, ऊ खेल्दैन। के उनले पढ्छिन्? डज she read? पढ्छिन्, yes she does. So तपाईँले चाहिँ डु डजबाट सोधिएका प्रश्न, होइन, जति पनि हुन्छ नि, यी भनेका यस नो क्वेसनहरू हुन्। तपाईँले चाहिँ यस अथवा नोमा जवाब दिन सक्नुहुन्छ। सो यो भिडियोमा हामीले जान्यौँ घरमा बोलिने थोरै सेन्टेन्सहरूको प्र्याक्टिस। ओके, जस्तो ग्रामर सिक्नुभन्दा बढी बोल्न प्र्याक्टिस गर्नुपर्छ तपाईँले, होइन? तपाईँ अङ्ग्रेजी बोल्न चाहनुहुन्छ भने चाहिँ ग्रामरभन्दा पहिला तपाईँले बोल्न प्र्याक्टिस गर्नु पर्यो, यदि बोल्न चाहनुहुन्छ भने स्पिकिङको लागि चाहिँ। ओके, किनकि लेख्नको लागि हामीलाई ग्रामर जान्नु आवश्यक छ, तर बोल्नको लागि तपाईँले यस्ता सेन्टेन्सहरूलाई चाहिँ प्र्याक्टिस गर्नु पर्यो। तपाईँले यदि सेन्टेन्स प्र्याक्टिस गर्नुहुन्छ अनि बोल्न थाल्नुहुन्छ, होइन, अनि तपाईँलाई त्यसको चाहिँ के हुन्छ त, बुझ्न थाल्नुहुन्छ। तपाईँले डेली 10 देखि 15 मिनट चाहिँ बोल्नुहोस्, मिरर अगाडि प्र्याक्टिस गर्नुहोस्, होइन? यी सेन्टेन्सहरूलाई, यिनै सेन्टेन्सलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। अरू तपाईँले आफै गर्नुपर्छ भन्ने पनि छैन। प्र्याक्टिस गर्नको लागि तपाईँले यी सेन्टेन्सहरू जति पनि हामीले सिकिरहेका छौँ ती तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ आफै बोलेर। ओके, सो आज हामीले सिक्यौँ रियल लाइफ डेली कन्भर्सेसन। अब तपाईँ इङ्ग्लिसमा कुरा गर्न सक्नुहुन्छ, सुरु गर्न सक्नुहुन्छ। प्र्याक्टिस गर्नुहोस्, रिपिट पनि गर्नुहोस्। If you like this video, please like, share and subscribe. Okay, thank you so much for watching.